पौवामा आउने बाटो थिएन, जतिखेर फेदीको पुल थिएन, जतिखेर फेदीको सानो त्यो कोल्सोमा हेम्पायर थिएन, म त्यो बेलादेखि यो ठाउँमा आइरहेको छु। यो पटार, यो धारापानी जतिखेर हिँड्ने बाटो थिएन, मोटरसाइकल त के मान्छे हिँड्नका लागि चिप्लिन्छ कि भन्ने डर थियो, त्यो बेलादेखि आइरहेको ठाउँ हो। आज तपाईँ हाम्रो अगाडि भइरहेको सडक, त्यो सडक बनाउनका लागि धेरै मेहनत गर्नु परेको छ। कतिपय भाइहरूलाई थाहा छ कि थाहा छैन, थाहा नहुन पनि सक्छ। अहिले म के सम्झिरहेको छु भन्दा, कुनै बेला मेरो बुवाले गोजीमा पैसा भइरहेको बेलामा मलाई पैसा नदिइरहेको कुरा सम्झिरहेको छु। किन दिनुहुन्न तपाईँले? अहिले म बाउ बने, मेरा तिनवटा बच्चा छन् सानसाना। त्यसपछि बल्ल मेरा छोरछोरीले पैसा माग्ने बेलामा मनलाई मेरो गोजीमा भइरहेको पैसाले मेरो छोरछोरीले हेरिरहेका छन्, तर म दिन सकिरहेको छैन। किन भन्दाखेरि त्यो पैसा मैले अन्त लगेर दिनुपर्नेछ, तिर्नुपर्नेछ, सामान किनेर ल्याउनुपर्नेछ। हेरेर थाहा हुँदैन, पढेर थाहा हुँदैन, जीवनमा सङ्घर्षबाट थाहा हुँदो रहेछ, अनुभवले थाहा हुँदो रहेछ। अनुभवभन्दा ठुलो अरू कुनै पनि कुरा हुँदैन रहेछ। यदि हामीले अनुभव गर्नु छ भने उमेर सँगसँगै पनि अनुभव लिएर आउँदो रहेछ, तर अनुभव हाम्रो उमेरमा छिटै पनि आउन सक्दो रहेछ। किन भन्दाखेरि आजकलको जमानामा एउटा किसानले कुनै काम काउली रोपिरहेको छ भने त्यो पढेको विद्यार्थीले राम्रोसँग रोप्नुपर्छ भन्ने उसलाई ज्ञान त होला, तर कुन सिजनमा कुन समयमा रोप्नुपर्छ भन्ने ज्ञान त्यो किसानलाई जति त्यो पढेको विद्वानलाई थाहा हुँदैन। त्यस कारणले हामीले बुझ्नुपर्नेछ, हामी बहकिनु हुँदैन, हामीले त्यसलाई सम्हालिनुपर्नेछ र हामी आफू मात्रै होइन अरूलाई पनि सम्हाल्नुपर्नेछ। आजको दिनमा यो क्षेत्रबाट धेरैजना सांसद बनायो। यो क्षेत्रले हिजो मदन भण्डारीले जितेको ठाउँ हो। जब मदन भण्डारी म जत्रै हुनुहुन्थ्यो, 38 वर्षकै उमेरमा उहाँ चुनाव लडिराख्नु भएको थियो यो क्षेत्रमा। त्यतिखेर उहाँले यहाँको जर्के खोलाहरू त्यतिखेर बनाउनका लागि उहाँले प्रयत्न गर्नुभयो। एउटा षड्यन्त्र भयो, उहाँ हामी माझ रहनु भएन। त्यसपछि कम्युनिस्ट पार्टीहरू फरक फरक ढङ्गबाट अगाडि बढे। त्यो फरक फरक ढङ्गबाट अगाडि बढिरहँदा यही क्षेत्रले मनमोहन अधिकारीलाई जितायो। जब मनमोहन अधिकारीले जित्नुभयो, वृद्ध भत्ता ल्याउनका लागि उहाँले पहल गर्नुभयो। वृद्ध भत्ता आज पनि हामीले पाइरहेका छौँ, त्यो सामाजिक सुरक्षा भत्ता हो। त्यो पहल मनमोहन अधिकारीले गर्नुभयो। त्यो सपना मदन भण्डारीको थियो, 38 वर्षको केटोले देखिरहेको सपना थियो। फेरि यही क्षेत्रबाट विद्या भण्डारीले जित्नुभयो, फेरि यही क्षेत्रबाट अरू साथीहरूले जित्नुभयो। तर केही समयपछि अस्ति भर्खरै एउटा साथीले यहाँबाट जित्नुभयो, युवा युवा उहाँ पनि भयङ्कर युवा साथी हो, पढेको राम्रो वक्ता पनि हो, उहाँले जित्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दा, म त संसदमा गएको संविधान बनाउनको लागि, कानुन बनाउनको लागि हो, धन्यवाद छ, राम्रो गर्नुभयो, कानुन बनाउने कुरा त उहाँको जिम्मेवारी नै हो, त्यो म सांसद भए पनि मैले गर्ने त्यही हो। तर भनिदिनुहोस् मलाई, काठमाडौँ क्षेत्र नम्बर 2 को जनताका बारेमा तपाईँले भन्नु भएन, तर आम युवाका बारेमा तपाईँले कुन चाहिँ कानुन बनाउनु भयो त? कुन चाहिँ कानुन बनाएर लिएर आउनुभयो र मैले त्यसको सहुलियत पाएँ? म भन्दैछु, म 16 वर्षको उमेरदेखि लागिरहेको आज तपाईँहरूले हेर्नुहोस्, जर्सी पौवा आउने जतिखेर चाहिँ यहाँ मलाई 5 लाख रुपियाँ रोपनी जग्गा दिन्छु भन्नुहुन्थ्यो। मेरो यो ठाउँमा एक रोपनी, एक आना, एक पैसा, एक दाम जग्गा छैन, जसले यो सडक बनाएको बापत नितेश पौडेललाई व्यक्तिगत फाइदा होस्। मेरो जग्गा छ कोटेश्वरमा छ, मेरो घर छ कोटेश्वरमा छ, जुन ठाउँ पहिल्यैदेखि विकसित छ, जुन ठाउँमा सडक छ, जुन ठाउँमा खानेपानी छ, त्यो ठाउँमा बसेको नितेश पौडेलले यो ठाउँमा एक आना एक पैसा जग्गा नहुँदा पनि, आफूलाई व्यक्तिगत मुनाफा नहुँदा पनि मैले किन यो ठाउँको लागि विकासका लागि सोचेँ? यो हाम्रो क्षेत्र यस्तो ऐतिहासिक ठाउँ हो जसले यहाँबाट भन्न सक्छ, यीको पर्यटकहरूको विकास गर्न सक्छौँ हामी। यहाँ जर्सी पौवा जुन तपाईँहरूले क्लब, युवा क्लब छ, त्यहाँ फुटबल प्रत्येक वर्ष हुन्छ। त्यो क्लब, त्यो फुटबल ग्राउन्ड बनाउनको लागि नितेश पौडेलले पहिला सुरुमा त्यहाँ पैसा छुट्याएर डोजर लगाएर त्यसपछि बल्ल त्यहाँको रङ्गशाला सुरु भएको छ। म त्यसलाई अन्तर्राष्ट्रिय फिफा स्तरीय रङ्गशाला बनाउन चाहन्छु। त्यो मेरो सपना हो।
त्यो मेरो सँगसँगै तपाईँहरूको पनि सरकार हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि आज मूलपानीमा जुन स्टेडियम बनेको छ क्रिकेट मैदान, त्यो मैदान पनि मेरो पनि सक्रियतामा बनेको हो। मैले पनि त्यहाँ पहल गरेको छु। किन गरेको त्यो पहल भन्दा 2 नम्बर क्षेत्रको संसारभरिले चिन्नुपर्छ। 2 नम्बर क्षेत्रको कहाँ हो त? मूलपानीमा हो। 2 नम्बर क्षेत्र हो, गर्वका साथ भन्न पाउनुपर्छ भन्ने कुरा हो। नत्र तपाईँ विदेशमा जानुभयो भने कहाँ हो घर भन्दा नेपाल भन्नुहुन्छ। नेपाल त कहाँ हो कहाँ हो? तपाईँले भन्न सक्नुहुनेछ जरसिङ पौवा अन्तर्राष्ट्रिय फुटबल ग्राउन्ड भएको ठाउँ मेरो घर हो भन्दा संसारले तपाईँलाई चिन्नेछ, संसारले तपाईँलाई हेर्नेछ। त्यसका लागि म लागेको छु। त्यसो भएकोले मैले झुट बोलेको छैन। म हिजो पनि यहीँ थिएँ र आज पनि यहीँ छु र भोलि पनि यहीँ रहनेछु। म तपाईँहरूलाई भन्न चाहन्छु, अरू सबै कुरा छोड्नुहोस्, यहाँ धेरै मान्छेहरू आउँछन्, यहाँ कतिपय उम्मेदवार र साथीहरू पनि हुनुहुन्छ। ती साथीहरू सांसद भइसक्नु भएको छ, तर संसद भवनमा एकचोटि पनि नटेकिकन हाम्रा आवाजहरू संसद भवन गएर गुन्जिया छैनन्। हाम्रो आवाज गुन्जिने भनेको संसदहरूको माध्यमबाट हो। यदि संसदले नै संसदमा गएर हाम्रा आवाज उठाउन सक्दैन भने यस्ता साथीहरूलाई संसद बनाएर फाइदा हुन्छ त? प्रश्न यहाँ छ। तपाईँ हेर्नुहोस्, माधव नेपाल कमरेड पूर्व प्रधानमन्त्री पनि हो, पार्टीको पहिला महासचिव पनि हो। उहाँ यो क्षेत्रबाट 64 सालमा पराजित उम्मेदवार हो, हारेको, यही क्षेत्रबाट हारेको। तर हार्दा पनि माधव नेपाल यहाँ जहिले पनि आउनुभयो, पटाप पनि जानुभयो। भूकम्पमा चाहे चामल बाँड्न लिएर जाने कुराहरू होस्, सहुलियतका कुराहरू होस्, यी सबै कुराहरूमा लाग्नुभयो। हार्दा त जिम्मेवारी नलिनुपर्ने थियो नि त, तर हार्दा पनि जिम्मेवारी लिनुभयो उहाँले। किन भन्दाखेरि मलाई जनताले विश्वास गरे, मत पुगेन, थोरै मतले मैले पराजित भएको, तर म जनतासँग कहिले पनि छोड्दैन भनेर माधव नेपाल यहाँ आइराख्नु। फेरि तपाईँहरूले 70 सालको चुनावमा पुनः विजय गराउनु कति मतले? धेरै डिफ्रेन्सेस, दसौँ हजार मतको फरकले यहाँबाट विजय गराउनु। माधव नेपालले हार्दा पनि 2 नम्बर क्षेत्रको चाबेल सानपुर सडक खण्ड अहिले तपाईँ हामी हिँडिरहेका छौँ। हिजो यो ठाउँमा आएर आउँदा एक दिन पहिल्यै सोच्नु पर्थ्यो अनि भोलिपल्ट मात्रै घर पुगिन्थ्यो। मलाई याद छ, म दलबहादुर तामाङ तपाईँ चिन्नुहुन्छ, सानुकान्त तामाङ तपाईँ चिन्नुहुन्छ, नाङ्ले भारे गाविस हुँदाखेरि म आएर बस्दा यो दुई ठाउँलाई जोड्दा म चाहिँ एक रात त्यहीँ बसेर कमिटी, युवा सङ्घको कमिटी बनाउनु परिरहेको थियो। किन भन्दाखेरि म 32 नम्बर वडाको वडा कमिटीको सदस्य युवा सङ्घको हुँदै, 2 नम्बर क्षेत्रको सदस्य हुँदै, युवा सङ्घको काठमाडौँको युवा सङ्घको सचिव हुँदै, अध्यक्ष हुँदै, प्रदेश कमिटीको उपप्रमुख हुँदै, केन्द्रीय कमिटीको सदस्य हुँदै, युवा सङ्घको केन्द्रीय अध्यक्ष भएर म पार्टीको केन्द्रीय सदस्य भएँ। मैले पढेको पनि छु, मैले स्नातक गरेको छु, मेरो राजनीतिक शास्त्रमा मैले स्नातक गरेको छु। त्यसो भएकोले मैले नपढिकन फिल्डमा आएर काम गरिरहेको छैन। मैले पढाइ पनि गरेको छु सँगसँगै, तर सँगसँगै विकासका लागि अगाडि पनि बढेको छु। कसै कसैले भन्ला म त पढ्न गएको थिएँ, पढेर आएँ अनि काम गर्दैछु, मैले पद पाएँ अनि काम गर्दैछु भन्ने होला। मलाई कुनै पनि पद थिएन, मैले राजनीतिक जीवनलाई पद सम्झेँ, त्यो राजनीतिक जीवन, त्यो राजनीतिक धर्म सम्झेँ। म त सानो म त 4 वर्षको हुँदा मेरो दिमागमा म डाक्टर बन्नुपर्छ भन्ने सोच थियो। जब मेरो बुवालाई आएर कुनै डाक्टरले हजुर यो देशको परिवर्तन गर्नलाई यो यो डाक्टरहरूलाई गरिदिनु पर्ने भयो भनिसकेपछि मलाई लाग्यो राजनीतिले मात्रै परिवर्तन गर्न सक्छ जीवन, त्यो राजनीतिले परिवर्तन गर्न सक्छ भन्ने सोचका साथ म त्यसपछि राजनीति गर्नुपर्छ भन्ने होमिएको हो। मेरो बुवा आज 56 सालदेखि मेरो बुवा न लास छ न सास छ, बेपत्ता परिवार हो म पनि। त्यसो भएकोले म भन्न चाहन्छु तपाईँहरूलाई, म न भोलि 21 गतेसम्म धेरै मान्छेहरू आउनेछन्, 21 गतेसम्म भोट नहाल्दासम्म तपाईँहरूलाई अँगालो पनि माग्नेछन्, उस्तै पर्दा तपाईँहरूलाई के के दिनुपर्छ सबै दिन्छु भन्ने बाचा पनि गर्नेछन्। तर 22 गते न तपाईँले त्यो बाचा प्राप्त गर्नुहुनेछ, न 22 गते उनीहरूलाई भेट्नुहुनेछ। त्यसपछिको त कुरै छोडिदिनुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, 22 गते पछिको सांसद, 22 गते पछिको नितेश पौडेल तपाईँहरूको सामुन्ने हुनेछ। त्यस कारणले 22 गतेभन्दा अगाडि भेटिन्छ कि भेटिँदैन भन्ने कुराले धेरै कुरा राख्दैन। 22 गतेभन्दा पछाडि म राख्ने, म तपाईँहरूसँग रहनेछु, म पटामसँग रहनेछु, धारापानीसँग रहनेछु, लामा टोलसँग रहनेछु, न्यास्रा टोलसँग रहनेछु, म तपाईँहरूलाई भन्दैछु। त्यस कारणले म सबैसँग भेट्नेछु। मेरो बाल्यकाल यहीँ बितेको छ। अस्ति एकजना साथीले पोस्ट गर्नुभयो, पोस्ट गरिसकेपछि हेरेँ, भावुक भइयो, कुरा गर्न सकिनँ, म पनि बोल्न सकिनँ, साथी पनि बोल्न सकेन। यही धारापानी हो। जतिखेर म माथि आएँ, राति यहीँ बस्यौँ, त्यसपछि यहाँबाट अगाडि बढ्यौँ, हिँड्दै हिँड्दै गयौँ, हामी गएर ड्याम साइड पुग्यौँ, ड्याम साइड पुगेर हिँड्दै आयौँ। यस्ता क्षणहरू धेरै छन् यहाँभित्र। कहिले चिप्लियौँ, कहिले लड्यौँ, मेरो मोटरसाइकल नतानेका ठाउँहरू छ, गाडी यहीँ भाँचिएका ठाउँहरू छन्, ती सबै देखिसकेपछि मैले नामाकरण गरेँ यो काठमाडौँको जुम्ला हो। यो जुम्लालाई सुगम बनाउनुपर्छ। जबसम्म यसलाई मैले विकास गर्न सक्दिनँ तबसम्म यो देश विकास हुँदैन भन्ने मेरो सङ्कल्पका साथ म जहिले पनि निरन्तर लागेँ। मैले विभिन्न खालका योजनाहरू बनाएको छु यहाँभित्र, यसलाई सम्पन्न बनाउनु पर्नेछ। किन भन्दाखेरि अहिले म तपाईँहरूसँग झाँटेर अहिले 5 वर्षका लागि मात्रै सांसद हुने होइन, त्यही पनि यो 5 वर्षका लागि सांसद हुने कि नहुने तपाईँहरूलाई थाहा छ, 3 वर्षमै निर्वाचन भयो। त्यस कारणले अर्कोचोटि पनि भेट्नुपर्छ, फेरि पनि भेट्नुपर्छ, भोलि पनि भेट्नुपर्छ। जबसम्म म पशुपतिमा जल्दिनँ म तपाईँहरूसँग रहन्छु। जबसम्म म पशुपतिमा जल्दिनँ मेरो नम्बर परिवर्तन हुँदैछैन। म तपाईँहरूलाई दिन चाहन्छु, मेरो नम्बर लेख्नुहोस्, 98 5 11 5 14 33 993 मेरो नम्बर हो। म जबसम्म पशुपतिमा जल्दिनँ म तपाईँहरूसँग गरेको बाचा कहिले पनि पुरा गर्दिनँ, कहिले पनि नजलेसम्मको लागि जलिसकेपछि मात्रै म सँगसँगै सबै कुराहरू जानेछ। तपाईँहरूसँग गरेको बाचा बाँचुन्जेल पुरा गर्न लाग्नेछु। म जबसम्म तपाईँहरूसँग गरेको बाचा पुरा गर्दिनँ तबसम्म मैले संसद भवन छोड्नेवाला छैन। म त्यहाँ घेरेर बस्नेछु, चाहे मेरो पार्टीको नेतृत्वले मलाई निर्देशन गरोस् छोड भनेर। म जनतासँग गरेको, पार्टीसँग गरेको बाचाहरू पुरा नगरिकन म उठ्नेवाला छैन। त्यसो भएकोले संसद भवन पनि करिब 2 नम्बर क्षेत्रसँग जोडिएको छ। त्यस कारणले म काठमाडौँको यो 2 नम्बर क्षेत्रलाई राम्रो बनाउन चाहन्छु र भन्न चाहन्छु यो काठमाडौँको 2 नम्बर क्षेत्र हेर्न जाऊ, कसरी नेपाली कम्युनिस्ट पार्टीले तारा चिन्ह भएको जितेको विजय भएको उम्मेदवारले काम गर्दो रहेछ हेर। त्यो हेरिसकेपछि देशभरिका जनतालाई म आह्वान गर्न चाहन्छु कि 2 नम्बर क्षेत्र जस्तै यो देश निर्माण गर्नेछु। त्यसका लागि अब सम्पूर्णले भोट हाल्नुहोस् र 2 नम्बर क्षेत्रलाई विजय गराउनुहोस्, 2 नम्बर क्षेत्रलाई विजय गराउनुहोस् भन्ने मात्रै होइन कि देशको आम रूपबाट 2/3 बहुमत दिनुहोस्, म देशलाई नै 2 नम्बर क्षेत्र जस्तै बनाएर देखाउँछु भनेर बाचा गर्नका लागि म तपाईँहरूसँग उठेको छु। त्यस कारणले आज यो सांसदका लागि मात्रै होइन, म तपाईँहरूलाई भन्न चाहन्छु, म लामो समय यो देशको नेतृत्व सँगसँगै रहेर काम गरेँ, लामो समय विभिन्न पार्टीका सबै पार्टीका शीर्षस्थ नेतृत्वसँग रहेर मैले काम गर्न मौका पाएँ, मैले पुलको काम गर्न पाएँ, कुराकानी गर्न पाउँछु म। र म तपाईँहरूलाई भन्न चाहन्छु, नितेश पौडेल 2 नम्बरको मात्रै सांसद होइन। नितेश पौडेल यदि नितेश पौडेलले जित्दाखेरि 77 जिल्ला भएका 275 सांसदहरूको सँगको साथी, 75 सांसद 275 सँगको 2 नम्बरको सम्बन्धका सांसद हुनेछ भन्ने म बाचा गर्न चाहन्छु। त्यसो भएकोले मैले कामका कुराहरू धेरै भन्नु पर्दैन, अघि धेरै कुराहरू भनिसक्नु भएको छ। तपाईँहरूले सडक हेर्न सक्नुहुन्छ, त्यो मैले हिजो गरेका काम गरेँ। अब युवाहरूलाई लागेको छ फेरि, ए हिजोको कुराले हुनसक्छ त, प्रश्नहरू त्यहाँ खडा हुन्छ, हिजोको कुराले मात्र हुँदैन। 23 गतेको आन्दोलनको कुरा गर्नुहुन्छ, त्यो जेनजी आन्दोलनको मुद्दा मेरो पनि थियो, म पनि जेनजी हो। मैले भने जतिखेर बहुमत सहितको सरकार थियो, नेकपा बनेको थियो 75 सालमा, त्यो बहुमतको सरकारले के काम गर्यो त भन्दा केही पनि गरेन। 2/3 बहुमत, थानकोटदेखि कलङ्कीको बाटो पिच गर्न पनि सकेन अनि आफ्ना स्वार्थहरू पुरा गर्न लाग्यो। त्यस कारणले मैले त्यतिखेरै विद्रोह गर्नुपर्छ भनेर केही साथीहरूलाई भनेको थिएँ। त्यो बेलामा न यी हल्ला थिए न चल्ला थिए, केही पनि थिएन। त्यो नहुँदा विद्रोह गर्नुपर्छ भन्ने चेत राख्ने मान्छे हो म। म आज पनि तपाईँहरूलाई भन्छु, अब दलभित्रको विद्रोह जरुरी छ। त्यो किन विद्रोह जरुरी छ भने परिवर्तनका लागि विद्रोह जरुरी छ, सुशासनका लागि विद्रोह जरुरी छ, भ्रष्टाचार विरुद्धका लागि विद्रोह जरुरी छ। कहाँ छ त विद्रोह? दलभित्र गर्नुपर्छ, बाहिर गरेर कहिले पनि समाप्त हुँदैन। फेरि के हुन्छ भन्दाखेरि अरू मान्छे आउँछन्, बाहिरकाहरूले दल विरुद्धको विरुद्ध विद्रोह गरे, दलविहीन बनाउँछु भनेर भने, तर आफैले दल खोल्यो। यस्तामा हामी लाग्नु हुँदैन। त्यसो भएकोले म भन्न चाहन्छु कमरेडहरू, हामी सबैजना लागौँ, हाम्रो जित सुनिश्चित छ, हामी जित्दैछौँ। 32 नम्बर नसोचेका साथीहरूले सम्पर्क गरिराख्नु भएको छ, कागेश्वरी मनोरमा नसोचेका साथीहरूले सम्पर्क गरिराख्नु भएको छ। मलाई सोध्दै हुनुहुन्छ पटारको स्थिति के छ, धारापानीको स्थिति के छ, तपाईँहरूले भनिदिनु पर्यो। तपाईँहरूको सन्देश बोकेर म उहाँहरूलाई आज भन्नेछु गएर फेरि पटार धारापानीको स्थिति, पटारको स्थिति, 2 नम्बर वडाको स्थिति यो छ भनेर म भन्नेछु। त्यसो भएकोले तपाईँहरू ढुक्क लाग्नुहोस्, तपाईहरुले गरेका बाचा त्यो मेरो बाचा हुनेछ, तपाईहरुले बोलेको बोली त्यो मेरो बोली हुनेछ। त्यो बोली पुरा गर्नका लागि नितेश पौडेल रात दिन अहोरात्र खट्नेछ। यो बाचा झुटका लागि 21 गतेसम्मका लागि होइन है, फागुन 21 गतेसम्मका लागि गरेको होइन कमरेडहरू, यो फागुनको 22 गते पछिका लागिको बाचा हो। त्यसकारणले पराजय भए पनि विजय भए पनि हामी यहीँ हुनेछौँ, यहाँभन्दा कहीँ पनि जाने छैनौँ। पराजय हुँदा पनि यहीँ हुन्छौँ, विजय हुँदा पनि यहीँ हुन्छौँ। विजय हुँदा संसद भवनभित्रबाट 2 नम्बर क्षेत्रको कुरालाई उठाउनेछौँ र अगाडि बढाउनेछौँ। 2 नम्बर क्षेत्रले यो देशको लिड गर्नेछ, 2 नम्बर क्षेत्रले यो देशलाई यो देश बनाउने सपना देखाउनेछ। त्यसकारणले तपाईँहरू ढुक्क भएर लाग्नुहोस् भन्ने आह्वान गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। अभिवादन।